यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। नमस्कार, म कृति भट्टराई। कार्यक्रम सन्दर्भमा हामी विविध समसामयिक विषयमा चर्चा गर्ने गर्दछौँ। यो क्रममा पछिल्लो समय विशेषतः निर्वाचनमै केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यो क्रमलाई आजको कार्यक्रम सन्दर्भमा पनि हामी निरन्तरता दिँदैछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ लामो समय नेपाल सरकारको निजामती सेवामा रही कार्य गर्नुभएका र गृह मन्त्रालयको सचिवमा समेत रहेर निकै लामो समय काम गर्नुभएका पूर्व सचिव सूर्य सिलवाल। हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। आजको प्रस्तुति कार्यक्रम सन्दर्भ रहनेछ विशेषतः निर्वाचन सुरक्षाका सन्दर्भमा केन्द्रित। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
धन्यवाद।
अब सुरुमै मैले जानकारी पनि गराएँ, लामो समय गृह मन्त्रालयमा रहनुभयो र अहिले पछिल्लो समय सुरक्षा संवेदनशीलता निकै बढिरहेको भन्ने कुराहरू भइरहेको छ। तपाईँले चाहिँ कसरी लिनुभएको छ यो अहिलेको सुरक्षा व्यवस्थाका कुराहरूलाई?
सबैभन्दा पहिला त सुरक्षा भनेको अनुभूति हुने कुरा हो। नागरिकले म सुरक्षित छु भन्ने अनुभूति गर्ने विषयमा त्यो सुरक्षा देखिने विषय चाहिने होइन। र यो अनुभूतिको कुरो भनेको सुरक्षा निकायले गरिरहेको एक्टिभिटीहरूबाट त्यो चाहिँ नि व्यक्त हुन्छ। अब अहिलेको परिवेश हेर्दा मलाई लाग्छ यो गृह प्रशासनलाई ले जतिखेर यो एकीकृत सुरक्षा योजना बनायो, जसको आधारमा चाहिने प्रथम चरणको निर्वाचन सम्पन्न पनि भयो र त्यो प्रथम चरणको निर्वाचन सम्पन्न हुनुभन्दा अगाडि जे जस्ता गतिविधिहरू देखिए त्यसपछि मलाई लाग्छ सुरक्षा एकीकृत सुरक्षा योजनामा परिमार्जन अवश्य पनि भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। अब यो केन्द्रलाई मात्रै हामीले चाहिँ हेरेर यो मिल्दैन, किनभने सुरक्षा निकाय भनेको केन्द्रदेखि बाहेक जिल्लाहरूमा सबै ठाउँमा चाहिँ सुरक्षा निकायहरू हुन्छन् र आफ्नो जिल्लाको सुरक्षाको वस्तुस्थिति उनीहरूलाई चाहिँ राम्ररी जानकारी हुन्छ र त्यो बेसमा जिल्लाले छुट्टै तपाईँको चाहिँ नि आफ्नो जिल्ला सुहाउने सुरक्षा योजना बनाएको हुन्छ। तर अहिलेको यो गतिविधिहरू हेर्दा मलाई के लाग्छ भने कतिपय जिल्लाहरूमा जिल्लाको यथार्थ वस्तुस्थितिलाई चाहिँ नि ध्यान पुर्याइएको जस्तो मैले चाहिँ नि मानिनँ र सुरक्षाको अनुभूति दिलाउने जुन विषय हो त्यो विषयलाई चाहिँ नि त्यति बढी चाहिँ नि फोकस गरेर अगाडि बढेको जस्तो मलाई लाग्दैन। मेरो जिल्लाको अवस्था के छ, मेरो जिल्लामा सुरक्षा संवेदनशील ठाउँ कतिवटा छन् होइन, यसमा गतिविधि गरिराख्ने मान्छेहरू को को हुन सक्छन्, कुन कुन समूह हुन सक्छ, कुन कुन तपाईँको चाहिँ नि भनौँ न लुकेर चाहिँ नि यस्ता गतिविधिबाट रमाउने व्यक्ति समूह हुन सक्छन् भन्ने कुरोको पहिचान त तपाईँको चाहिँ नि यो सुरक्षा योजना बनाउँदा हुनुपर्ने हो। तर घटनाक्रमले के देखाउँछ भने ल्याप्सेसहरू चाहिँ नि भइरहेको छ भन्ने चाहिँ नि अवश्य देखिन्छ। त्यस कारणले अब यहीँबाट पनि पाठ सिक्नु पर्यो। अझ पनि निर्वाचन सम्पन्न हुन 7 दिन बाँकी छ। अब यो 7 दिनको बिचमा चाहिँ नि अब कुनै घटना नघटोस् भनेर अब हामीले हाम्रो आफ्नो भनौँ न सुरक्षा को हाम्रो योजना बमोजिम हामी अगाडि बढ्नुपर्छ जिल्ला जिल्लामा र जनतालाई यो अनुभूत गराउनु पर्यो के भने मतदाता, मतदान स्थल, मतदानसँग सम्बन्धित सबै कुरोहरू चाहिने एकदम तपाईँको सुरक्षित छ, निर्धक्क भएर चाहिने चुनावमा सहभागी हुनलाई सबैलाई चाहिने यो चाहिने अवसर मिलेको छ, यसलाई उपयोग गरौँ भनेर मलाई लाग्छ सुरक्षा निकाय आफैले पनि यो कुरो अनुभूत गराउनुपर्छ। यसको अर्थ के भन्दाखेरि अब सुरक्षा निगरानी बढाउनु पर्यो, अब सुरक्षाको जनशक्ति पुगेन भने बढाउनु पर्यो, इन्टेलिजेन्सलाई अझ बढी तपाईँको चाहिँ मोबिलाइज गर्नु पर्यो, जिम्मेवार बनाउनु पर्यो होइन। अब ती स्थलहरूमा चाहिँ बारम्बार हाम्रो चाहिने सुरक्षा निकायका चाहिने विभिन्न निकायहरूको पहुँच पुगिराख्नु पर्यो सर्वत्र। फेरि यो एक ठाउँको कुरो मात्रै भएन। त्यो हुने हो भने मलाई के लाग्छ भने यी गतिविधिलाई निश्चित गर्न सकिन्छ र घटना घटिसकेको छ, अब यसमा संलग्नलाई समात्नु पर्यो, यसलाई कानुनको दायराभित्र ल्याउनु पर्यो, प्रचार गर्नु पर्यो के भने सुरक्षा निकायको पहुँच त्यहाँसम्म छ भन्ने कुरो चाहिँ बोध चाहिँ गराउनु पर्यो।
हजुर, जस्तो यो पछिल्लो समय विशेषतः हेर्ने हो भने अझ उम्मेदवार लक्षित आक्रमणहरू धेरै भइरहेको देखिएको छ र शीर्ष तहका नेताहरू पनि बाल बाल बचेको भनेको जस्तो अवस्था छ। जनता पनि अब एकजनाको त मृत्यु नै पनि भइसक्यो म्यादी प्रहरी अस्ति मात्रै दाङको आक्रमणमा भने कहाँ कतिखेरको एम्बुसमा पर्छ भन्ने जस्तो स्थिति देखियो। यो यी घटनाक्रमहरूले हेर्दाखेरि त्यो भन्न नसकिएको अवस्था देखियो। यो चुनौतीलाई सुरक्षा निकाय जुन अब चार चारवटा घेरामा जुन राखिएको छ, तीन तीनवटा घेरामा भनेर भनिएको छ, यसको कुनै योले काम गर्न नसकेको अवस्था हो अथवा के हो यो?
होइन, मैले भने अब यो प्रत्येक ठाउँमा प्रत्येक क्षण प्रत्येक व्यक्तिको पछाडि सुरक्षा निकाय त संसारभरि कहीँ पनि पठाउन सकिँदैन। मैले अघि पनि के यहाँलाई भने यो सुरक्षा भनेको अनुभूत गर्ने विषय हो। नागरिकले यो अनुभूति गर्नुपर्छ कि म सुरक्षित छु र त्यो अनुभूति गर्ने काम चाहिँ नै सुरक्षा निकायहरूबाट भइरहेको हुन्छ। अब अहिले घटेको घटनाहरूले के देखिन्छ भने मैले भने नि इन्टेलिजेन्सको जालोलाई चाहिँ नि हामीले अझ बढी मजबुत बनाउनु पर्छ भनेर मैले बारम्बार चाहिँ नि यहाँभन्दा अगाडिका चाहिँ इन्टरभ्यूहरू पनि भनेको छु। किनभने सूचना भएपछि हामी बलियो हुने हो। त्यस कारणले इन्टेलिजेन्सको पाटो जुन छ, इन्टेलिजेन्स त मलाई लाग्छ जिल्ला जिल्लामा तपाईँको चाहिँ ठाउँ ठाउँमा छरिएर बसेको छन्। त्यो इन्टेलिजेन्सको परिचालन उपयुक्त किसिमले अब पनि गर्नु पर्यो, नम्बर एक। नम्बर दुई के भन्दाखेरि अब घटना त घट्ने घटनामा चाहिँ नि लेप्सेस भयो नै, किनभने अब सुरक्षा निकायलाई त्यो जानकारी थियो भने त उसले चाहिँ त्यो घटना हुन दिँदैन थियो। त्यस कारण त्यो जानकारीमै आएको विषयलाई अब चाहिँ नि घटना घटिसकेपछि घटनामा संलग्न सबै जोसुकै होस् समातेर त्यसलाई चाहिँ कानुनको दायराभित्र ल्याएर कारवाही अगाडि बढाउनु पर्यो, प्रचार पनि गर्नु पर्यो। अब 7 दिनको अब हाम्रो चाहिने निर्वाचन बाँकी छँदाखेरि अब हामीले हाम्रा योजनाहरूलाई रिभ्यू गर्नु पर्यो। हामी हाम्रो जिल्लाभित्रको अति संवेदनशील क्षेत्र, अति संवेदनशील उम्मेदवार हुन्छ होइन, त्यसमा चाहिने मतदाता पनि तपाईँको संवेदनशीलताभित्र पर्छ। तिनको चाहिने व्यक्तिगत सुरक्षा कसरी गर्ने भन्ने कुरोमा पनि अब चाहिने सुरक्षा निकाय लाग्नु पर्यो र उम्मेदवारले पनि र मतदाताले पनि यदि उसले आफूलाई असुरक्षित बनिरहेको छ, मलाई यस्तो पक्षबाट यस्तो समूहबाट यस्तो ठाउँबाट केही छ भने तत्कालै सुरक्षा निकायसँग यो कुरोहरू चाहिँ उसले व्यक्त पनि गर्नु पर्यो र सुरक्षाको घेराभित्र राखेर उहाँहरूको चाहिने अब यो चाहिँ बाँकी रहेको 7 दिनको निर्वाचन सम्पन्न नहुन्जेलसम्म र निर्वाचनको परिणाम घोषित घोषणा नभएसम्म यो कामहरू सुरक्षा निकायको थप जिम्मेवारीभित्र पर्न आउँछ।
भनेपछि जस्तो नि अब अहिले जति पनि यो आक्रमण भएको देखिएको छ, हुन त अब यो भूमिगत केही पार्टीहरूले गरेको भन्ने किसिमले ती पार्टीका कार्यकर्ताहरूलाई समाएर चाहिँ राखिएको, नियन्त्रणमा लिएको, कस्टडीमा राखिएको भन्ने कुराहरू पनि एकातिर छन्। तर अहिलेसम्म घोषित रूपमा हामीले गरेको भन्ने किसिमले अगाडि आएर कसैले पनि बोलेका छैनन्। भनेपछि यो अवस्थामा नि यो आक्रमण कसले यसरी सिलसिलेवार आक्रमण कसले गरिरहेको छ, कुन तत्त्वले गरिरहेको छ भन्नेसम्म पनि सूचना हामीसँग नभएको हो अथवा बाहिर आउन नसकेको हो अथवा के हो? यो बाहिर जस्तो देखिएको छ र भनिएको छ त्यो मात्रै हो कि अथवा योसँग जोडेर अरू संवेदनशीलतालाई पनि हेर्नुपर्ने हुन्छ?
अब यो जिम्मेवारी लिनेले जिम्मेवारी नलिरहेको अवस्था चाहिँ नि पक्कै हो, तर सुरक्षा निकायले जसलाई पक्राउ गरेर उनीहरूबाट चाहिँ जुन कुराहरू आइरहेछ त्यो कुरालाई हामीले अह भनेर चाहिँ भन्न मिल्दैन। कुनै न कुनै समूहको, कुनै न कुनै पार्टीको नामहरू त आइ नै रहेको छ। अब त्यसैले मैले चाहिँ के भन्न खोजेँ भने चुनावमा पार्टिसिपेसन नगरेर समग्र मुलुक चुनावमा चाहिँ पार्टिसिपेट भइरहेको छ होइन। अब यो चुनावमा तपाईँको चाहिँ नि आफ्नो पार्टिसिपेसन पनि छैन, तर म चाहिँ नि शक्ति हुँ भन्ने चाहिँ नि बोध गराउनको लागि पनि एउटा चाहिँ नि यो मनोवैज्ञानिक दबाव दिनको लागि पनि यहाँ बाँकी रहेका राजनीतिक पार्टीहरूको मध्ये म पनि एउटा शक्तिको रूपमा छु है भन्ने एउटा चाहिँ नि यो अनुभूति गराउनको लागि पनि यो क्रियाकलापहरू भइरहेछ। र दोस्रो क्रियाकलाप भने के भने कतिपय ठाउँमा चुनाव बिथोलियो भने यो शक्ति त रहेछ भन्ने कुरो भोलिका दिनमा सबैले मान्छ र उसलाई चाहिँ त्यो शक्तिको रूपमा ट्रिट गर्छ भन्ने देखाउनको लागि पनि भइरहेछ। त्यसैले त अब यहाँ एउटा त्यो शक्ति छ जसले चाहिँ यो चुनावलाई रोक्ने वा केही चाहिँ ठाउँमा चाहिँ नि अब तपाईँको विध्वंस गर्ने उसको पाटोबाट छ भने यत्रो समग्र मुलुकै लागेको छ, यत्रो नागरिक समाज भनौँ न सबै जनतै लागेको छ, भोट हुनुपर्छ भनेपछि त अब सुरक्षा निकायले यो कुरालाई निश्चित गर्नको लागि पनि नागरिकबाट पनि सहयोग माग्नु पर्यो। नागरिकले पनि के गर्नु पर्यो भने आफ्ना चाहिँ नि भनौँ न उसको चाहिँ नि उसले भिजुलाइज गर्ने ठाउँसम्म कुनै गतिविधिहरू भइरहेको छ, कुनै नहुने अनयुजुअल कामहरू भइरहेछ भने त्यसको तत्काल सूचना चाहिँ तपाईँको सुरक्षा निकायले पाउने भने त्यो थप सुरक्षा निकायको लागि एउटा कुरा हुनसक्छ। अनि दोस्रो के भन्दाखेरि नागरिक आफै पनि सतर्क हुनु पर्यो। अब उमेर जो चाहिँ नि प्रतिनिधिको रूपमा उठ्नु भएको छ उहाँहरू पनि अलिकति सचेत हुनु पर्यो, कहाँ जानुहुन्छ कहाँ जानुहुन्न, कतिजना मान्छे लिएर जानुपर्छ, जाँदाखेरि सुरक्षा निकायलाई खबर गरेर सुरक्षाको व्यवस्था गरेर जानुपर्छ भन्ने पाटोबाट जाने हो भने दुर्घटनाहरू कम हुन्छ।
र सुरक्षा निकायलाई चाहिँ टेकल गर्नको लागि सजिलो पनि हुन्छ भन्ने कुरो।
भनेपछि तपाईँले अहिले यो भनिरहँदाखेरि यो घटनाहरूको बिचमा र सुरक्षा निकायहरूको कुराहरू हेर्दाखेरि अहिलेको जुन स्थिति छ नि, यो नियन्त्रणभित्रै छ कि तपाईँले देख्दा यो नियन्त्रण बाहिर कतै छ?
नियन्त्रणभित्र छ, यो नियन्त्रणभित्र, सुरक्षा निकायको नियन्त्रणभित्र छ, बाहिर छैन।
भनेपछि उसले चाहेमा यो घटनाहरू रोक्न सक्छ।
अब मैले के भने मैले भने नि केही लेप्सेसहरू भयो होइन। अब किनभने तपाईँको समय त निरन्तर चलिरहने कुरो हो, घटनाक्रम निरन्तर भइरहने कुरो हो। त्यस कारणले उसले भिजुलाइज गरिरहेको, उसको इन्फर्मेसनमा आइरहेका कुराहरूलाई भिजुलाइज गरेर उसले आफ्नो जिल्लाको चाहिँ 31वटा योजना बन्यो। तर अब त्योदेखि अब डिपार्चर भयो होइन, अलिकति केही घटनाहरू घटे भनेपछि त्यहाँ दृष्टि नपुगेको चाहिँ देखिन्छ। त्यस कारणले अबको अझ पनि 7 दिन बाँकी छ, अझ पनि यस्ता खतराहरूको चाहिँ अवस्था आउन सक्ने अवस्था चाहिँ विद्यमानै छ। त्यसले गर्दाखेरि अब आफ्ना चाहिँ सुरक्षा योजनालाई फेरि रिभ्यू गर्नु पऱ्यो जिल्लाहरूले। उसले हेर्नु पऱ्यो अब मैले चाहिँ छुट्याइरहेको यो संवेदनशीलभन्दा अति संवेदनशील ठाउँ हो कि होइन, र जहाँ मैले संवेदनशील भनेको थिएँ त्यहाँ केही छ कि छैन। यी इन्फर्मेसनहरूको चाहिँ कलेक्सनलाई सबभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ। प्लस अब सुरक्षा निकायहरूको चाहिँ गस्ती बढाउनु पऱ्यो, निगरानी बढाउनु पऱ्यो, सबै ठाउँमा पुग्नु पऱ्यो। एकैपल्ट सबै 3वटा 4वटा सुरक्षा निकायहरू छन्, एकचोटिमा एउटा सुरक्षा निकाय जानु पऱ्यो, त्यसपछि अर्को जानु पऱ्यो, ताकि त्यो चाहिँ एरियालाई डोमिनेट गर्न सकियोस्, त्यो एरियामा चाहिँ हुन सक्ने घटनालाई चाहिँ रोक्न सकियोस्। तपाईँको चाहिँ घटना घट्नुभन्दा अगाडि नै त्यस्ता खालका चाहिँ तपाईँ गतिविधिमा चाहिँ पक्राउ गर्न सकियोस्। यी बाटोहरू चाहिँ रोज्नुपर्ने हुन्छ।
जस्तो नि अब हुन त हिजो मात्रै पनि प्रधानमन्त्रीले सुरक्षा परिषदको बैठक बोलाउनु भयो, चारवटा सुरक्षा निकायका प्रमुखहरूसँग उहाँ बस्नुभयो र अझ सुरक्षा स्थिति मजबुत बनाउन निर्देशन पनि दिनुभएको छ। तर पनि भन्नुपर्दाखेरि नेतृत्वविहीन अवस्थामा त छ नि गृह मन्त्रालय किसिमले हेर्दाखेरि, यो पनि कतै कारक हो कि यो यसरी हुन नसक्नुमा कि के छ यो अलिकति?
कन्सन्ट्रेसनको कुरो त मैले भनेको पक्कै पनि हो, तर स्वयं सामान्य प्रधानमन्त्रीले नै जिम्मा लिनुभएको हुनाले यो अझ बढी चाहिँ प्रभावशाली हुनुपर्थ्यो भन्ने चाहिँ नि आम मान्छेहरूको चाहिँ नि बुझाइ हो। तर सामान्य प्रधानमन्त्रीज्यू अब निर्वाचनको बेलामा पार्टीको सभापति पनि हुन्छ, उहाँ आफै हिँड्नुपर्ने हुन्छ, उहाँको आफ्नै व्यस्त सेड्युलमा तत्कालै कुनै कुरोको बारेमा छलफल गर्नु पर्यो भने पक्कै पनि गृह प्रशासनलाई त्यो अप्ठ्यारो चाहिँ छ।
हो।
त्यसैले तपाईँले भनेको त्यहाँको कुरामा म कहाँ सहमति गर्छु भने एकजना तोकिएको गृहमन्त्रीज्यू भएको भए यो अझ चाहिँ तपाईँको चाहिँ टेकल गर्न सहिलो हुन्थ्यो होइन, किनभने उहाँको सम्पूर्ण व्यस्तता भनेको गृह प्रशासन सञ्चालनमा, सुरक्षा निकायसँगको भेटघाटमा, सुरक्षाको चाहिँ भनौँ न तपाईँको सूचनाहरू लिने, सुरक्षाको लागि निर्देशन दिने विषयमा केन्द्रित हुन्थ्यो। त्यो अवस्था चाहिँ अहिले अलिक कमजोर हो कि भनेर मैले पनि भन्छु।
भनेपछि त्यसले गर्दा पनि कहीँ न कतै यो चारैवटा निकायलाई एक्टिभ गर्नलाई अथवा तुरुन्तै रेस्पोन्सका कुराहरू गर्नलाई हिन्ड्रान्स अथवा बाधाको रूपमा चाहिँ काम गरिरहेछ।
हजुर हजुर, अलिकति चाहिँ नि गृह प्रशासनलाई अप्ठ्यारो भएकै हुनुपर्छ, किनभने अब सामान्य प्रधानमन्त्रीज्यूसँग भेटघाट गर्न भनेको त अब यो चुनावको बेलामा अझै पनि गाह्रो काम पनि हो होइन। र यो सुरक्षा भनेको सबभन्दा बढी संवेदनशील विषय हो, किनभने निर्वाचन जोड्ने बित्तिकै सुरक्षा आइहाल्छ होइन। त्यसले गर्दाखेरि एकजना गृहमन्त्रीज्यू तोकिनु भएको भए, उहाँले चाहिँ यो पोर्टफोलियो हेर्नु भएको भए अझ चाहिँ गृह प्रशासनलाई चाहिँ जम्मै कुरो गर्नलाई सजिलो हुन्थ्यो कि भन्ने चाहिँ मेरो पनि बुझाइ हो।
जस्तो समग्रमा हेर्दा अब यो निर्वाचन केन्द्रित त छँदै नै छ, र समग्रमा हेर्दा पनि नेपालको सुरक्षा व्यवस्थालाई लिएर प्रश्न चिन्ह अहिले पछिल्ला समयका केही घटनाहरूले बारम्बार ल्याइरहेको छ कि हाम्रो सुरक्षा संयन्त्र फितलो हुँदै गएको, कमजोर हुँदै गएको, किनभने दिन दहाडै कुनै नागरिकलाई चाहिँ गोली हानेर हत्या गर्दासम्म पनि त्यो योजना बन्दा र त्यो योजनाकारहरू फरार भइसक्दासम्म पनि त्यो किसिमको रेस्पोन्समा आएको नआएको हो कि भन्ने किसिमका चर्चाहरू भएका छन्। तपाईँले कसरी लिनु भएको छ त्यो कुरालाई?
अब यो दोहोरै छ, सुरक्षा निकायलाई जिम्मेवार बनाउनको लागि, सशक्त बनाउनको लागि होइन, अब स्रोत साधन पनि पर्याप्त रूपमा चाहिँ नि उपलब्ध गराउनु पर्ने हुन्छ। अब हाम्रो आफ्नो मुलुकको चाहिँ नि समग्र अवस्थाको बारेमा म बुझ्छु होइन, त्यस कारणले यही भनौँ न हामीसँग भइरहेकै तपाईँको केकबाट एउटा पिस दिने हो सुरक्षा निकायलाई पनि। तर सुरक्षा निकायको क्षमतामा चाहिँ नि मेरो चाहिँ नि कहिले पनि शङ्का रहेन। अब कमजोरी कहाँ छ भन्दाखेरि जुन सुरक्षा निकायको सबभन्दा मजबुत कुरो भनेको तपाईँको इन्टेलिजेन्स सूचना हो। यो इन्टेलिजेन्सलाई चाहिँ नि असाध्यै सशक्त बनाउन नसकिरहेको अवस्था चाहिने हो। यो स्रोत साधनले सम्पन्न बनाएर उसलाई चाहिँ नि एउटा ट्रेन्ड तपाईँको इन्टेलिजेन्ट बनाउनलाई यो चाहिँ नि एउटा समस्याको रूपमा रहेकै छ। मलाई लाग्छ आगामी दिनहरूमा यसमा चाहिँ विचार होला नै, किनभने अब यो सूचना नभएर त कोही पनि बलियो हुन सक्दैन नि, सरकारलाई पनि सूचना चाहियो नि, अनि मात्रै ऊ बलियो हुन सक्छ। तर अब यो व्यक्तिगत रूपमा चाहिँ क्षमता कुरा गर्ने हो भने नेपालको प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, यो मलाई के लाग्छ भने यो संसारको चाहिँ नि राम्रै तपाईँको चाहिँ नि सुरक्षा निकायमा यो चाहिँ गनिन्छन्। स्रोत साधन भएको भए त बेग्लै फेरि कुरा पनि बेग्लै हुन्थ्यो। र जहाँसम्म अब यो तपाईँको कुनै घटना घट्यो, घटनाको बारेमा चाहिँ नि अब यस्तो नि, अब कसैलाई तपाईँको निरपराधलाई समातेर तिमीले चाहिँ यो गर्यो भनेर भन्न त सकिँदैन नि। अपराधी समात्नको लागि त त्यसको एउटा चाहिँ प्रक्रिया हुन्छ, विधि हुन्छ, समय लाग्छ। तपाईँ जेरोबाट सुरु गर्नुहुन्छ, क्लु खोज्दै जानुहुन्छ, क्लु खोज्दै जानुहुन्छ, होइन, त्यो शङ्काको आधारमा तपाईँले कारवाही अगाडि बढाउँदै जानुहुन्छ, त्यो टाइम लाग्छ। कमजोरी कहाँ पनि छ भन्दाखेरि म यदि तपाईँको भनौँ न खतरामा छु भने मैले पनि सुरक्षा निकायलाई खबर गर्नु पर्यो, म खतरामा छु, मलाई सुरक्षा चाहियो, मलाई यस्तो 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 खालको चाहिँ नि घटनाक्रमले म सुरक्षित छैन भन्ने मलाई बोध भइरहेको छ भन्ने कुरो उसले बुझेपछि तत्काल सुरक्षा दिने कुरो भयो। अब मैले मेरा सबै चाहिने भनौँ न मसँग भइरहेका घटनाहरू म चाहिँ नि आफूभित्र राख्छु, होइन। घटना घटिसकेपछि सुरक्षाकर्मीसँग त केही पनि हुँदैन हातमा त, उसले त जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। यो बेलामा चाहिने अलिकति अनुसन्धानका कुराहरू अलिक टाइम लाग्ने, होइन, तपाईँको पुग्नलाई चाहिँ अलिक समय लाग्ने हुन्छ। होइन भने अब दोहोरै हाम्रो कम्युनिकेसन भइरह्यो, होइन, अब जोसँग घटना घट्नेवाला छ उसले पनि त भनौँ न यो सबै कुरोहरू चाहिँ सुरक्षा निकायलाई बिफोर ह्यान्ड भनिदिने हो भने उसलाई सुरक्षा प्रदान गर्न, त्यस्ता मान्छेहरूलाई सुरुमै ट्याकल गर्न यो चाहिँ सजिलो हुने हुन्छ। त्यस कारणले अब यो अहिलेको अहिले तपाईँको चाहिँ नि घटना घट्यो तत्कालै यो कारवाही भएन भनेर चाहिँ नि आम मान्छेले उठान गर्ने विषय चाहिँ एउटा हो। तर सुरक्षा निकायको आफ्नै चाहिँ तपाईँको चाहिँ मुलुकमा कानुन छ, होइन, यसका पद्धति र प्रक्रियाहरू हुन्छन्।
त तपाईँले यो सबै कुराहरू भनिरहँदाखेरि चाहिँ फेरि पनि कुरा चाहिँ हाम्रो इन्टेलिजेन्स ब्युरोमै आएर चाहिँ ठोकियो। त्यहीँ नै हामीले त्यो सूचना जुन एउटा ब्याकबोन भनौँ, मेरुदण्डको रूपमा काम गर्छ, त्यो कलेक्ट गर्नलाई, त्यो जम्मा गर्नलाई नै हाम्रो सुरक्षा निकायको मेन समस्या, चुनौती त्यहाँनिर जस्तो लाग्यो तपाईँले भन्दाखेरि।
र यो मैले भने अब यो तपाईँको चाहिँ नि सुरक्षाका चाहिँ नि विभिन्न तपाईँको चाहिँ नि निकायहरू छन्, होइन, अब यो र प्रत्येकका चाहिँ नि आआफ्ना जिम्मेवारीहरू छन्। अब त्यो जिम्मेवारीभित्र चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको कुनै घटना घट्नै नदिनको लागि चाहिँ नि तपाईँलाई बिफोर ह्यान्ड नोट सूचना त आउनु पऱ्यो नि, तपाईँले थाहा पाउनु पऱ्यो नि। त्यो भनेको इन्टेलिजेन्सको काम हो। इन्टेलिजेन्सले गएर चाहिँ नि ऊ त छरिएर बसिया हुन्छ, होइन, ऊ त फेरि तपाईँको कभर्ड हुन्छ, ऊ देखि अनि उसले ल्याएका इन्फर्मेसनहरूको विश्लेषण गरेर उसको भ्यालिडिटीलाई हेरिसकेपछि अनि कारवाही गर्न सजिलो पनि भयो सुरुमै। त्यस कारणले त्यो जहिले पनि कुनै पनि मुलुकमा चाहिँ नि इन्टेलिजेन्सलाई साह्रै बलियो बनाउने कारण पनि यही हो, किनभने उसको सूचनाको आधारमा घटनाहरू घट्न पाउँदैनन् र कुनै घटना घटिहालेछ भने त्यही सूचनाको आधारमा तत्कालै तपाईँको चाहिँ नि कारवाहीमा चाहिँ जान सकिने अवस्था चाहिँ रहन्छ। तर मैले त्यति भनेर चाहिँ नि बाँकीलाई चाहिँ नि भनौँ न एक्सक्युज छ भन्ने भन्न खोजेको होइन। प्रत्येक सुरक्षा निकायले गर्नुपर्ने जिम्मेवारी त उनीहरूले गरिरहेकै छन्। अब त्यसलाई चाहिँ अझ सशक्त बनाउनु पर्यो, किनभने यो भनेको विशेष बेला हो। यो मुलुकमा चाहिँ नि अहिलेसम्म नभएको निर्वाचन पहिलोपटक हुँदैछ। त्यस कारणले अब यो निर्वाचनसँग सम्बन्धित समग्र पक्षहरूको सुरक्षा गर्नुपर्ने दायित्व भनेको जो जो सुरक्षा निकाय होस्, होइन, गृह प्रशासन होस्, अब नेपाली सेनाको पनि त्यो कर्तव्यभित्र पर्न आउँछ। यी सबैको चाहिँ नि एकीकृत प्रयास चाहिँ यसमा चाहिँ फोकस प्रयास चाहिँ हुनु पर्यो। सबैको चाहिँ तपाईँको कोअर्डिनेटेड इफोर्टले चाहिँ नि मलाई के लाग्छ भने मुलुकले लिइरहेको जुन लक्ष्य हो त्यसलाई हामीले प्राप्त गर्न सक्छौँ।
अब जस्तो फेरि पनि यो कुरा गरौँ, लामो समय गृह मन्त्रालयमा सचिवको रूपमा रहनुभयो। म यो मन्त्रालय अझ व्यवसायीकरण हुनुपर्नेमा राजनीतिकरण बढी हावी हुँदै गइरहेको भन्ने कुराहरू पनि छ नि, तपाईँको अनुभवमा के छ?
अब यो अब कसरी राजनीतिकरण भन्ने को त मैले त्यति साह्रो बुझिनँ, किनभने अब हामी त तपाईँको चाहिँ नि गभर्मेन्टको पर्मानेन्ट ब्युरोक्रेसीबाट आएको हो, होइन। अब पर्मानेन्ट ब्युरोक्रेसीबाट आउनेहरूको चाहिँ नि अब त्यो कानुनमै व्यवस्था भएअनुसार जे जे हुनुपर्छ हुँदै हुँदै आउने हो। जहाँसम्म ट्रान्सफरको कुरो छ, एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा जाने कुरो छ, यो दोहोरै छ। यो चाहिँ नि राजनीतिकलाई मात्रै म दोष दिन्न, यो ब्युरोक्रेटहरूको पनि दोष हो के भने उसलाई जहिले पनि राम्रो ठाउँ चाहियो, सुविधाजनक ठाउँ चाहियो। त्यसले गर्दाखेरि अब उसको दौडाइ भनेको चाहिँ राजनीतिक पार्टीसम्म, राजनीतिक नेतासम्म हुन्छ, त्यो चाहिँ हो। तर अब त्यसैलाई राजनीतिकरण भन्ने हो भने मलाई के लाग्छ भने एउटा सचिवले, होइन, एउटा राजनीतिक पार्टीले वा एउटा राजनीतिक नेताले भन्ने बित्तिकै गरिदिन सक्ने कुरो खासै केही हुँदैन, किनभने उसलाई कानुनले सबै ठाउँबाट बाँधिरहेको हुन्छ, होइन, प्रक्रिया र पद्धति उसले छोड्न सक्दैन। फेरि सचिव आफैले काम गर्ने पनि होइन, उसको अन्तर्गतका विभिन्न निकायले काम गर्ने हो। अब त्यहाँ चाहिँ नि अनड्यु तपाईँको चाहिँ नि अर्डर गयो भने त्यो टेरिन्छ भन्ने पनि छैन। त्यस कारणले अब यसलाई चाहिँ नि अब हामी आफैले हाम्रो विवेकले के हेर्नु पर्यो भने म जुन कर्तव्य निर्वाह गर्नको लागि आएको छु त्यो समग्र मुलुकको लागि हो। होला कुनै बेला कुनै पार्टी विशेष, कुनै व्यक्ति विशेषको पनि होला, त्यहाँ जोडिएर आउला, तर अब हामीले सर्भिस दिने भनेको त समग्र मुलुकलाई चाहिँ भनौँ न नागरिकहरूलाई चाहिँ सुरक्षाको प्रति बुझिने हाम्रो चाहिँ कर्तव्य, गृहमा बस्दाखेरि कर्तव्य हो। अब त्यो कर्तव्यबाट म विमुख हुन्छु भन्ने कुरा हुन त्यो चाहिँ कसैले गर्न सक्दैन। कमजोरी चाहिँ हुनसक्छ। मैले भने नि हाम्रो चाहिँ इफिसियन्सी कम भएर, हामीले भिजुलाइज गर्न सक्ने एरिया कम भएर, हाम्रो चाहिँ भनौँ न यो चाहिँ हामीले सङ्कुचित घेरा तोडेर बाहिरसम्म हेर्न सक्ने दृष्टिकोण नराखेर वा तपाईँको चाहिने टाइमली हामी चाहिने इन्फर्म नभएर, इन्फर्मेसन नलिएर, नचाहेर यी कुरो चाहिँ हुन सक्छन्। तर चाहिने अब यो ठ्याक्कै चाहिने अब यो भनौँ राजनीतिकरण भनेको त के भन्दाखेरि अब मुलुक सानो छ, पार्टी धेरै छन्, कोही न कोही विचारको हिसाबले कोही न कोही त्यहाँप्रति भनौँ न जोडिएको छ। तर ब्युरोक्रेट्सले त गएर कसैको मेम्बरसिप त लिन पाउँदैन नि, कसैको गएर म चाहिँ पार्टीको सदस्य बन्न पाउँदिनँ, म चाहिँ जागिरमा रहन्छु त पाउँदिनँ नि। त्यो त मेरो धर्मले पनि दिँदैन, मेरो कानुनले पनि दिँदैन मलाई।
नेपालमा त देखेर चाहिँ नपाउने, नदेखेर त अब त्यो होइन।
लुकेर त मान्छेले के गर्छन् अब त्यो त मैले भन्न सकिनँ, तर त्यो मेरो धर्म होइन, त्यो मेरो कर्तव्य होइन।
ठिक छ, हामी त्यो विषयमा फेरि पछि कुनै बेलामा पनि चर्चा गर्न सक्छौँ। अहिले चाहिँ अब लगभग अन्ततिर पनि आइसकेका छौँ। यहाँले भन्नुभयो चुनौतीहरू धेरै नै छन्, ल्याप्सेसहरू पनि भएका छन्। अब 7 दिन लगभग बाँकी छ यो दोस्रो चरणको निर्वाचनको लागि पनि। काठमाडौँ लगायतको क्षेत्र नै पनि सुरक्षा संवेदनशीलताको हिसाबले हेर्ने हो भने विशेष ध्यान दिनुपर्ने देखियो। अब अस्ति मात्रै लगनखेलमै विस्फोट गराइयो होइन भन्दाखेरि राजधानी जस्तो क्षेत्रमा समेत त्यो कुराहरूको सुइँको पाउन सक्ने अवस्था रहँदैन घटना हुनु अगाडि भनेदेखि बाहिरको जनताले कसरी त्यो प्रत्याभूत हामी सुरक्षित छौँ भनेर ढुक्क कसरी हुने? यद्यपि आह्वान त भइरहेछ, तर व्यवहारिक रूपमा नै हो हामी सुरक्षित छौँ, हाम्रो सुरक्षाको जिम्मा सम्पूर्ण रूपमा राज्यले लिएको छ, देशले लिएको छ भन्ने किसिमले कुरा गर्नको लागि चाहिँ के हुन सक्ला?
अब यो सबैको चिन्ताको विषय हो। यो सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर सबै पार्टीका चाहिँ नेताहरू होइन, प्रतिनिधिहरू र इभन नागरिकले पनि चिन्ता गर्ने विषय हो। र हामी सुरक्षित हुनुपर्छ, सुरक्षा साथ चाहिँ हाम्रो निर्वाचन सम्पन्न हुनुपर्छ भनेर चाहिँ भनौँ न मुलुकको चाहिने 99.9999ले चाहिँ खोजिरहेको विषयमा होइन। अब यो एकअर्काको सहयोग, मैले अघि पनि यहाँलाई भने के भन्दाखेरि सुरक्षा भनेको दोहोरे हुन्छ। नागरिकले आफूले, सचेत नागरिकले आफूले हेरिरहेका गतिविधिहरू अन्ड्यु छन् होइन, यो त भएको थिएन यस्तो, त्यस्ता खालका नोटिसहरू चाहिँ नि सुरक्षा निकायमा पुग्नु पर्यो। र सुरक्षा निकायले पनि आफ्नो जिल्लाको समग्र, किनभने उसको त फिङ्गर टिप्समा हुनुपर्ने विषय हो यो। मेरो जिल्लामा कुन कुन ठाउँहरू चाहिँ संवेदनशील छन्, कुन अति संवेदनशील छन्, कस्ता कस्ता खालका मान्छे बस्छन्, कहाँबाट मान्छे आउँछन् होइन, यी जम्मै कुरो उसलाई चाहिँ जानकारीमा हुनुपर्ने विषय हो। त्यस कारणले ती विषयलाई फेरि रिभ्यू गर्नु पर्यो 7 दिनमा। र मेरो अब यहाँ उठेको, मेरो जिल्लामा उठेका कुन कुन प्रतिनिधिहरूलाई हाई थ्रेट छ होइन, कुन कुनलाई सुरक्षा दिनुपर्छ, व्यक्तिगत सुरक्षा पनि दिनुपर्छ, त्यो पहिला पनि भएको विषयहरू हो। त्यस कारणले यो पाटोबाट जानु पर्यो, आफ्ना चाहिँ योजनाहरूलाई रिभ्यू गर्नु पर्यो। अब फेरि कोअर्डिनेटेड मिटिङहरू लगातार बस्नु पर्यो। मैले भने जनताले हेर्ने गरी चाहिँ तपाईँका सुरक्षा तपाईँको निकायहरू परिचालित हुनु पर्यो, उनको भनौँ न मोबिलिटी चाहिँ बढाउनु पर्यो। सबै ठाउँमा पुग्ने हो भने मलाई के लाग्छ भने ती समूहहरू त्यो तपाईँको चाहिने अब बढ्ता तपाईँको चाहिँ एक्टिभली चाहिँ सुरक्षा निकाय आयो भने समूहहरू आफै निश्चित भएर जान्छन्। र आफ्नो ठाउँको इन्टेलिजेन्सलाई चाहिँ इन्ट्याक्ट राख्नु पर्यो। ती एरियाहरूमा उसको मोबिलिटी हुनु पर्यो, उसले चाहिँ इन्फर्मेसन टाइमले दिनु पर्यो, उसलाई जिम्मेवार पनि बनाउँदै जानु पर्यो। यसले यसरी हामीले गर्न सक्ने हो भने निर्वाचनसम्म मात्रै होइन कि निर्वाचनको मतगणना भएर परिणाम आइसकेपछि पनि त सुरक्षाको खतरा त रहिरहन्छ, त्यहाँसम्मको लागि हामी सुरक्षित हुन सक्छौँ भन्ने म सुझाव दिन चाहन्छु।
भनेपछि त्यो सम्भावना छ, इच्छा शक्ति यदि भएमा त्यो गर्न सकिन्छ।
छ हजुर, छ छ छ हामीसँग सक्षम तपाईँको सुरक्षाकर्मीहरू, इन्टेलिजेन्स सबै सक्षम हुन्।
अब घटनाहरू नभइकन।
अब चाहिँ अलिक सक्षमता बढाउनु पर्यो, किनभने घटनाहरू घट्न थाले। यसले गर्दाखेरि अब यो घटना घटिरह्यो भने एक खालको निराशा पनि आउँछ, जनतामा चाहिँ वितृष्णा पनि हुन्छ, त्रास पनि हुन्छ। र यसको भनौँ न यसको अल्टिमेटली तपाईँको जिम्मेवारी भनेको जाने सरकारमा हो। त्यो सरकार भनेको सुरक्षा निकाय पनि सरकारभन्दा पृथक त होइन। त्यस कारणले अबको बेलामा चाहिँ नि अलि बढी हाम्रो चाहिँ नि अब यो संवेदनशीलतालाई हेरेर अलि बढी हाम्रो मोबिलिटी, तपाईँको चाहिँ नि हाम्रो चाहिँ निगरानी, हाम्रो पहुँच ती ठाउँहरूमा हुनु पर्यो भन्ने चाहिँ नि त्यो बुझ्छ।
हजुर, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो, हामीलाई यतिका धेरै यो जानकारी पनि दिनुभयो, धन्यवाद।
धन्यवाद।
हामी कुराकानी गरिरहेका थियौँ निकै लामो समय नेपाल सरकारको निजामती सेवामा रहनुभएका विज्ञ पूर्व सचिव सूर्य सिलवालको साथमा। कार्यक्रम सन्दर्भको समय आजको लागि सकिएको छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।